पदले यहाँ भन्दछ विनाशको छोरा बाहेक, विनाशको छोरा। अनि नाम यहाँ बाइबलले भनेको छ शैतान यस्तो हो कि जसले विनाश मात्रै गरिरहन्छ भन्ने कुरा हो। यसकारण आज हामीले जान्नुपर्ने कुरा, धेरै सुनिरहेको कुरा चाहिँ एउटै हो। हामी सबै पापी छौँ, हामीले सबैले पाप गरेका छौँ अनि हामी परमेश्वरबाट टाढा भएका छौँ। अनि यो पाप भन्ने कहाँबाट आयो, कसले ल्यायो भन्ने कुरा हो, हैन? यो पाप भन्ने कुरा चाहिँ कहाँबाट आयो, कसरी ल्याइयो भन्ने कुरा हो भने अनि यो चाहिँ त्यहीँबाट आयो जो चाहिँ पापको स्रोत हो, हैन? अनि पाप गर्न, अधर्म गर्न, त्यसको कामै चाहिँ विनाश गर्ने, त्यसको कामै चाहिँ बिगार्ने, त्यसको कामै चाहिँ विभिन्न अवस्थाहरू छ। पहिलो कुरो चाहिँ शैतानका हामीले हेर्छौँ परमेश्वरका मानिस अनि शैतानका मानिस फरक हुन्छन्, हैन? परमेश्वरका मानिसहरू भनेर पनि बाइबलले भनेको छ अनि शैतानका मानिसहरू भनेर पनि हामी पाउँदछौँ। अनि शैतानका मानिस अनि शैतान भन्ने बित्तिकै हामीलाई थाहा छ शैतान कसलाई भनिन्छ। शैतानको कुराको बारेमा गर्ने हो भने कस्तो शैतान रहेछ है भनिन्छ, हैन? अलिकति काम बिगार्यो भने, अलिकति केही भयो भने, हैन, केही नराम्रो गर्यो भने शैतान रहेछ, बडा शैतान दुष्ट पो रहेछ यो त, हैन? डाह गर्यो, हत्या गर्यो, रिस गर्यो, नचाहिँदा कुराहरू गर्यो भने कस्तो दुष्ट अधर्मी रहेछ भनेर संज्ञा हामी दिइहाल्छौँ, हैन? हामीले त्यो कुरालाई बुझौँ नबुझौँ, हामी त्यस कुरालाई के गर्छौँ भनिहाल्छौँ अनि त्यसलाई दिइहाल्छौँ। तैपनि केही अर्थहरू चाहिँ के छन् भने यो शैतान भनेर दुईवटा धर्मावलम्बीहरूले चाहिँ अथवा तिनवटै धर्मावलम्बीहरूमा यहुदी धर्मावलम्बी, इसाई धर्मावलम्बी र मुस्लिम धर्मावलम्बीहरूले चाहिँ यिनीहरूले चाहिँ शैतानलाई भन्ने बित्तिकै दुष्टको दर्जालाई राखिदिन्छन् र त्यो एउटा श्रापित एउटा मानिएको भनेर भनिन्छ, श्राप पाएको भनेर भनिन्छ। अनि त्यसले श्राप पाएको छ भनेर हामी पाउँछौँ। अर्थात् यो पर्यायवाची नामहरूमा एउटा विरोधी पनि हो, शत्रु पनि हो, बैरी पनि हो, बदमासी पनि हो र दुष्ट पनि हो। र हाम्रो नेपाली भाषामा के हो थाहा छ? हाम्रो नेपाली भाषामा भूत, प्रेत, पिशाच, हैन, अनि यस्तै यस्तै तन्त्र मन्त्र गर्ने सम्पूर्ण कुराहरू हुन्, शैतान भनेर भनिन्छ। हामीले पहिला पहिला जे पनि यसरी हेर्दाखेरि प्रचार गर्दै जाँदाखेरि शैतान भनिदिइहाल्थ्यौँ। अनि शैतान शैतान भनेपछि आजकल ए हाम्रो देवतालाई पनि शैतान भन्ने यिनीहरू को हुन् भन्थे कि, हैन? त्यस कारणले गर्दाखेरि इसाईहरूले बडा होसियारी पुर्याएर कुरा गर्नुपर्छ। अब र बाइबलले भनेको शैतान कस्तो किसिमको हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। बाइबलमा हिब्रूको अर्थबाट हेर्दै जाने हो भने शैतान चाहिँ विशेष गरेर यो पुरानो सर्प भनेर भनिँदो रहेछ। अयुबको 3:8 पदलाई त्यहाँ हेर्नुभयो भने त्यहाँ पाइन्छ र भजन सङ्ग्रह 74:14 र अनि यशायाह 27:1 पनि तपाईँले पाउनुहुन्छ। यो पुरानो सर्प अरे, एकदमै पुरानो सर्प है। अब थाहा छैन, त्यो हिब्रू भाषामा त्यसरी बुझ्दा रहेछन्। अनि त्यसलाई दोस्रो भाषामा त्यसलाई बुझ्दाखेरि त्यसलाई लुसिफर अनि हेलेल पनि भनिन्छ अरे, हैन? तर त्यसको अर्थ हुन्छ, अनि जसको अर्थ चाहिँ बिहानको तारा, प्रभातको पुत्र, चम्किलो तारा भनेर भन्दो रहेछ। यो चाहिँ यशायाह 14:12 पदले भन्दछ है। र यो नाम चाहिँ विशेष गरेर यो बिहानको तारा भनेर एकैचोटि मात्र एउटा बाइबलले मात्र भन्छ, त्यो चाहिँ हो किङ जेम्स बाइबलमा लेखिएको छ। शैतानका अर्थहरू चाहिँ हिब्रू र ग्रिकमा हेर्दै जाँदाखेरि साटन भनेर भनिँदो रहेछ, अनि ग्रिकमा पनि साटन नै भनिन्छ। अनि यी दुवैको अर्थ चाहिँ के हो भने दुवैको अर्थ अक्षरांशमा ठोस रूपमा पुरानो शत्रु, कट्टर शत्रु, दुश्मनको दुश्मन, अनि राम्रो वा असल कुराको विरोधी, राम्रो अथवा असल कुराको विरोधी, जहिले पनि विरोध गर्ने, हैन? असल कुराको पनि विरोध गर्ने, राम्रो कुराको पनि विरोध गर्ने, अनि विरोधी भनेर पहिलो इतिहास 21 को 1 भन्दछ। बेलियाल भनेर पनि भनिन्छ। अनि यसलाई चाहिँ ग्रिकमा यसलाई बेलियाल भनेर भनिँदो रहेछ, जसको अर्थ चाहिँ हुन्छ दुष्ट भनेर भनिँदो रहेछ। न्यायकर्ता 19:22, दोस्रो कोरिन्थी 6:15 यो कुराहरू पाइन्छ। हिब्रूमा यसलाई एबाडोन भनेर पनि भनिन्छ अनि ग्रिकमा अपोलोन भनेर भनिन्छ। दुवैको अर्थ के हो भने विनाशकारी वा स्वर्गदूत। यसकारण यो प्रकाश 9:11 हामी त्यहाँ पाउँदछौँ। र यसरी शैतानका धेरै नामहरू पनि छन् हैन। शैतानलाई परिभाषित गरेका नामहरू के के छन् भने दोस्याउने अरे, दोष लगाउने, अयुब 2:3 है, अयुबलाई दोष लगाएको थियो, त्यसलाई तपाईँले आशिष दिनुभएको थियो र पो त्यसले तपाईँलाई विश्वास गरेको छ, दोष लगाएको। कहिलेकाहीँ यस्ता किसिमका दोष हाम्रो बाटो पनि आउँछ, अरूलाई आक्षेप लगाउने। त्यही भएर बाइबलले दोष नलगाऊ भनेर भन्छ, तिमी दोष लगाउने को हो भनेर भन्छ होइन। हामी यसै दोषी ठहरिएका छौँ प्रियहरू। त्यसकारण हामीलाई परमेश्वरले दोषबाट मुक्त गर्नुभएको छ। यसकारण दोषी, अधर्मी, अधर्म गर्ने व्यक्ति है, 29:17, राम्रो त गर्नै नहुने, यसलाई चाहिँ अधर्म। लिबियाथान भनेर अघि नै हामीले हेऱ्यौँ, लुसिफर पनि हेऱ्यौँ। अनि अर्को चाहिँ धोका दिने होइन, धोका दिने। अनि यो चाहिँ यो धोका दिने कुरा कसरी आउँछ भने हामीले बाइबलबाटै त्यसलाई हेर्न सक्छौँ। र यो झुटको पिता हो, यो चाहिँ यूहन्ना 6:8 पनि हामी पाउँछौँ। यो चोर पनि हो, चोर छ। अनि यो संसारको शासक पनि हो, संसार उसैको हातमा थियो। यो संसार सबै कुराको येशू ख्रिस्टलाई मत्ती 4:4 अध्यायमा 1 अध्यायबाट हामीले हेऱ्यौँ भने यो संसार मेरो हातमा छ भनेर उसले येशूलाई भन्यो। हेर्नुहोस्, मलाई आएर खुट्टामा ढोग्नुहोस्, म यो संसारको अधिकार तपाईँलाई दिन्छु। आज साँच्चै नै यो संसार हात पार्ने हो भने येशूलाई विश्वास नगर्ने अनि संसारतिर दकुर्ने हो भने पाइन्छ पनि, संसारै उसले ओगटेको छ। त्यसकारण मान्छेले उसलाई के के गर्छन् गर्छन् होइन। अनि यसकारण यो झुटको पिता चोर पनि हो, संसारको शासक पनि हो, अन्धकारको शक्ति हो। अनि यो भनिएको छ। अनि यो प्रेरित 26:18 यो संसारको देव हो, संसारको देव पनि हो यो है। संसारमा धेरै मानिसहरूलाई के गर्ने, नाना किसिमका ईश्वरका रूप बनाएर पुज्न लगाउने पनि हो। बेलियाल दुष्ट पनि भयो, ज्योतिर्मय दूत पनि हो। फेरि शैतान चाहिँ हाम्रो मानसिकतामा शैतान भनेपछि कालो वस्त्र लगाएको, कालो भएको, डरलाग्दो अनुहार भएको मान्छे नै शैतान हो भन्ने जस्तो बुझ्दा रहेछौँ। तर त्यो होइन। सेतो राम्रो बोलीचाली गरेको मानिसभित्र पनि शैतानले सेतो भएर काम गरिरहेको हुन्छ अथवा राम्रो भएर काम गरिरहेको हुन्छ। त्यसकारण कालो नै हुनुपर्छ भन्ने छैन है, त्यसरी नबुझौँ होइन। एउटा चर्चमा चाहिँ त्यस्तै कालो मान्छे देखेपछि सबैले हेर्दा डराउँथे अरे होइन। अनि एक दिन त एउटा मान्छे त नाटक गर्नलाई चाहिँ पुरा शैतान बनेर हिँडेछ, उसको रोलै शैतानको रहेछ होइन, ऊ पुरै यमराज बनेर आएको रहेछ। अनि यमराज बनेको डर लाग्दो भएर आएको ऊ, अनि ठ्याक्कै यसो चर्च यसरी चलिरहेको बेलामा चाहिँ अनि ठ्याक्कै यसो हेरेछ, अनि पास्टरले नि प्रचार गरेछ। प्रचार गर्दा के गरेको रहेछ भने शैतानले च्याएर हेर्छ है भनेर भन्दाखेरि त उसले पनि त्यहाँबाट च्याएर हेरेको रहेछ है। अब बर्बाद होइन। अनि पास्टरले च्याएर हेर्छ भन्ने बित्तिकै ऊ पनि यसो च्याएर हेर्दाखेरि त ल हाम्रो चर्चभित्रै आएछ भनेर यसो गरेको बोली नै बन्द भएछ। यसो गरेको गरे देखाएर अनि के भएछ भनेर मान्छेहरू उता हेर्छन् त बडैमानको शैतानको रूप जस्तो सबै जराकजुरुक उठेर भाग्न थालेछन् होइन। बिचरा त्यो मान्छे त अल्पत्र परेछ। अनि के भएछ यिनीहरूलाई भनेर भन्दाखेरि त है, अनि त्यो सबै भागा भग भएछ। एउटी बुढी आमा त भाग्न नसकेर अनि उनी चाहिँ एकदम के गरिछन् भने अनि उनलाई गएर बुढी आमालाई समातेर भनेछ किन भागेको भनेर भन्दाखेरि माफ गर शैतान मलाई, म भागेको होइन भनेर उनले त उता पो पश्चाताप गरेछन् होइन। कहिलेकाहीँ भाग्न सकेन भने त्यसरी पश्चाताप गर्छन्। तर धेरै कुराहरू चाहिँ डरलाग्दो छ प्रियहरू। यसकारण अन्धकारको शक्ति, संसारको देव, बेलियाल, ज्योतिर्मय दूत भएर आउँछ।
अनि त्यस्तै अन्धकारको शासक हो यो है। अन्धकारको शासक भनेको एकदमै अन्धकारमा नै शासन गर्ने हैन। अनि यस्ता किसिमका कुराहरू। विनाशको पुत्र अघि नै हामीले हेऱ्यौँ। अनि थेसलोनिकीको पुस्तक 2:2 हत्यारा हो, हत्या गर्ने हो यसको नाम। यसको सबै कुराहरूलाई हेर्दै जाने हो भने ख्रिस्ट विरोधी, यसको कामै ख्रिस्ट विरोधी हो, ख्रिस्टको विरोध गर्नु हो हैन। यसकारण यो ख्रिस्ट विरोधी हो। अनि यसरी यो शैतानका नामहरू थुप्रै छन्, हामीले थुप्रै नामहरू हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि शैतान बहकाउने, भरमाउने हैन, यी सबै किसिमका कुराहरू छन्। जनावर भनेर भनिन्छ, खसालिएको तारा भनेर भनिन्छ, नरकको दूत भनेर भनिन्छ हैन। अनि यो विनाशकारी ड्रागन भनेर पनि भनिन्छ। अनि यस्ता शब्दहरू छन् बाइबलमा यसको बारेमा। यसकारण प्रियहरू, आज तपाईँ र मैले शैतानलाई विशेष गरेर हामीले आज यो परिभाषा हेऱ्यौँ भने यस्ता स्वभाव र यस्ता क्रियाकलाप सबै शैतानका हुन्। अनि यस्तो क्रियाकलाप अब तपाईँले भन्नुहोस् त, तपाईँमा पनि त्यस्तो रिस उठ्ने, त्यस्तो मानव घमण्ड गर्ने, त्यस्तो गर्ने कुराहरू आउने, अनि त्यसरी अब लोभहरू आउने, धोकाहरू दिने, यस्ता यस्ता किसिमका स्वभावहरू छन् भने यो परमेश्वरबाट आउने स्वभाव होइनन्, यी परमेश्वरका मानिसका स्वभाव होइनन् हो, यी चाहिँ शैतानिक स्वभाव हुन्। अनि यसकारण यो हामीसँग शैतानिक स्वभाव भएको कारणले कहिलेकाहीँ पास्टर पनि शैतान भएर निस्काउँदो रहेछ, कहिलेकाहीँ एकदमै भक्तजनहरू पनि, विश्वासीहरू पनि एकदमै डरलाग्दो भएर आउँछन्। आज चर्च त एक प्रकारले भन्ने हो भने शान्ति हुनुपर्ने हो नि, होइन र? है, हामी परमेश्वरका मानिसहरू हौँ नि, तर हामीलाई कहिलेकाहीँ शैतानले के भन्छ भित्रबाट, है यसले तँलाई घोचेर भन्यो, यसले तँलाई पेलेर भन्यो, यसले तँलाई हेपेर भन्यो, यसले तँलाई यसो गरेर भन्यो, तँलाई यो गर्यो भनेर फेरि त्यसले उकासिदिन्छ। यस्तो किसिमको कुरो गर्छ कि त्यो सुन्नै नसुन, तैँले त्यो कुरालाई लिँदै नलेल भन्ने कुरा चाहिँ उसले बनाइदिन्छ। त्यति मात्र होइन, होइन, शैतानको काम चाहिँ वचन नसुन है, अब वचन सुनिस् भने तैँले राम्रो जीवन बिताउँछस् भनेर, त्यस कारणले वचन सुन्ने बेला निदा भनेर पनि भन्छ है। यस कारणले गर्दाखेरि तपाईँ र मैले यी कुराहरूलाई चाहिँ राम्रोसँग बुझ्न पर्ने कुराहरू छन्। र क्रिस्चियन जीवनको महान शत्रु हो यो। तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँको विरुद्धमा लाग्छ यो, तपाईँलाई नै बिगार्न लाग्छ यो। अनि यसले जसलाई त यो दुष्ट भनेर पनि भनिन्छ। शैतानले मानिसलाई जहिले पनि पापमा डोर्याउने हो, धार्मिकतामा डोर्याउँदैन, नराम्रो कुरामा डोर्याउने हो, असल कुरामा डोर्याउँदैन, त्यो जीवनमा लाँदैन, मृत्युतिर लान्छ। शैतानको कामै त्यही हो। यस कारणले गर्दाखेरि यसले यो चाहिँ हामीले हेर्दै जाने हो भने इजिकलको पुस्तकमा पनि हामी पाउँछौँ, हामी पछि पढ्नेछौँ। र शैतानले के गर्छ, श्रापित हो, त्यो श्राप पाएको छ र त्यो श्रापित हो। यसकारण हामीले आज यो शैतानको बारेमा बुझेर हामी शैतानका यी कुराहरूबाट अलग रहन सक्यौँ भने हाम्रो जीवन परिवर्तित हुन्छ। हामीलाई परमेश्वरले त्यो स्वभावबाट निकालेर परमेश्वरले जुन स्वभाव हामीलाई दिनु भएको छ नि, त्यो स्वभावमा जिउँ भन्ने उहाँ चाहनुहुन्छ। यसकारण परमेश्वरले हामीलाई यो इच्छा गरेर आफ्नो पुत्रलाई त्यसका मूल्य चुकाउनलाई पठाउनु भयो। यसकारण परमेश्वरले के गर्नुभयो, संसारको शासकबाट त्यसलाई निकाल्नको लागि योजना गरिसक्नुभयो। यसकारण अब हामीले हेर्दै जाने हो भने त्यसका अधिकारहरू खोसिएका छन्। शैतानको उत्पत्तिको बारेमा हेरौँ है, कसरी सुरु भयो त शैतान भन्ने कुरामा है। कलसी 1:16 है, कलसी 1:16 तपाईँले नि सक्नु, बाइबल छ भने पल्टाउनुहोस् र तपाईँले भेट्टाउनु भयो भने पढिहाल्नुहोस् है। कलसी 1:16 ल म पढेँ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू चाहिँ, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सिर्जिएका हुन्। परमेश्वरले सुरुमा शैतान भनेर सिर्जनु भएको होइन, शैतान बनाउनु भएकै होइन हो। तर यहाँ भनिएको छ प्रधानताहरू, शासकहरू होइन, अनि अधिकारीहरू अथवा प्रभुत्वहरू, प्रधानताहरू, ती कुराहरू उहाँले उहाँद्वारा उहाँकै निम्ति बनाउनु भएको थियो। कसको? आफ्नो निम्ति परमेश्वरले त्यो बनाउनु भएको थियो। यसकारण परमेश्वरले सिर्जनु भएको उसभित्र यो पर्छ, यो परमेश्वरले नै यसलाई सृष्टि गर्नुभएको हो। यसकारण अब हामीले यो इजिकेलको पुस्तक 28:12-19 पढौँ है। इजिकेलको पुस्तकमा एकदमै यसको बारेमा त्यहाँ चाहिँ एउटा राजासँग, एउटा राजा चाहिँ टुरोसको राजा भन्ने छ, त्यो राजाको बारेमा अनि तुलना गरेर भनिएको छ र अनि यसलाई अनि धेरैजसो त्यसको गुण स्वभाव त्यहाँ आएको छ। हामी त्यहाँ हेर्नेछौँ इजिकेलको पुस्तकमा विशेष गरेर 28:12-19 है, यहाँ यसरी लेखिएको छ, हे मानिसको छोरो, टुरोसको राजाको विषयमा विलाप गर है, र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। त्यो राजाको बारेमा, त्यो राजा थियो, एकदमै शक्तिशाली राजा थियो। त्यसलाई त्यो राजाले त्यहाँ इजरायलीहरूलाई अथवा अरूहरूलाई पनि बन्धक बनाएका कुराहरू पनि हामी पाउँछौँ। अब यो राजाको पतन छ, किनभने यहाँ धेरै कुराहरू यो राजाको बारेमा, यो टुरोसका राजा अथवा टुरोस राज्यलाई नै परमेश्वरले के गर्दै हुनुहुन्छ, नष्ट पार्दै हुनुहुन्छ। कारण थियो, त्यसकारण यहाँ ऊ कस्तो थियो, त्योभन्दा अगाडि ठ्याक्कै हो शैतानसँगको उसमा, त्यो पनि स्वर्गमा त्यस्तै थियो। शैतान स्वर्गमा त्यस्तै गरेर बनाइएको थियो। यहाँ भनिएको छ, तँ त सिद्धताको एक नमुना थिइस्। स्वर्गमा शैतान सिद्धता थियो अनि बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर थियो, एकदम सुन्दर, ह्यान्डसम है, शैतान जस्तो ह्यान्डसम कुनै थिएनन्। अनि परमेश्वरको बगैँचामा अदनमा तँ थिइस्। परमेश्वरको बगैँचाको बारेमा हामी हेर्छौँ, शैतानले त्यहाँ आएर परीक्षा गरेका कुराहरू पनि हामी पाउँछौँ। अनि परमेश्वरले त्यो सबै कुरा त्यस्तो सुन्दरतामा बनाए त्यहाँ थियो। हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्। मणिक, पुष्पराज, पन्ना, पितमणि, अनिक्स, बिल्लौरा, निर, फिरोज र बेरुजले त आभूषित थिइस्। यो 9वटा बहुमूल्य वस्तुले त्यो चाहिँ आभूषित भनेको एकदमै त्यसको वस्त्र जस्तो विभूषण भएर हिँड्थ्यो त्यो। तेरा मणिघरहरू सुनले मरिएका थिए, ती सिर्जेका दिनमा नै ती तयार पर, त्यो समयमा नै त्यसलाई त्यसरी सजाइएको थियो। त्यसकारण त्यो त्यसरी बसेको थियो। अब करूबहरूको अभिभावक हुनलाई त अभिषेक गरिएको छ। करूब भनेको स्वर्गदूत, करूबहरू स्वर्गमा स्वर्गदूत र करूबहरू हुन्छन्, तिनीहरूको अभिभावक हुनलाई त्यो सिर्जिएको थियो। किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, अग्निमय पत्थरहरू बिचमा तँ हिँड्थिस्। तँ सिर्जेकै दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोषरहित थिइस्। मलाई यो पदबाट एउटा कुरा के याद आउँछ भने, हामी जन्मँदाखेरि चाहिँ के हुन्छ हामीलाई थाहा हुँदैन, होइन? हामी सिद्ध एउटा बालकको रूपमा हुन्छौँ। जब हामी जन्मेर बढ्छौँ अनि बढेर ठुलो हुँदै जान्छौँ, त्यसपछि अनि हाम्रो चाल कता जान्छ त्यसले थाहा हुन्छ। सर्जन हुने हो कि अथवा राम्रो अफिसर हुने हो कि डक्टर हुने हो कि के हुने हो, त्यति मात्र राम्रो कुरा मात्र होइन नि। एक दिन कोही मान्छे त्यो हुँदै जाँदा कोही त्यो चोर भनेर जन्मिँदै चोर लेखेर आएको हुँदैन, होइन? खराब भनेर जन्मिँदै खराब भनेर आएको हुँदैन। त्यो दिनमा जब जुन दिन फेला पर्छ त्यो दिनबाट कलङ्क लाग्दो रहेछ, त्यो दिनबाट गाह्रो हुँदो रहेछ। त्यही भएर तपाईँ र मैले एउटा कुरा याद गर्नुपर्छ। यहाँ शैतानलाई त्यो दिनबाट त्यो अधर्म फेला पर्यो, जुन दिन उसमा अधर्म फेला पर्यो नि त्यो दिनबाट ऊ शैतान हो, बुझ्नुभयो? त्यो दिनबाट त्यो शैतान भयो। त्यसले, किनकि यहाँ हामी यहाँ धेरै पाउँदछौँ, धेरै कुराहरू छ, त्यस कारणले त्यसले धेरै घमण्डहरू गर्यो परमेश्वरको अगाडि।
त्यसले घमण्डहरू गरेका कुराहरू हामी त्यहाँ पाउँदछौँ। यसकारण यी कुराहरूलाई चाहिँ त्यो यस्तो किसिमले स्वर्गबाट फालिएको हुनाले त्यसको वासस्थान त्यो भयो भनेर भनेको छ। हामीले इजिकेलको 8:16, 28:16 होला यो, एकछिन है। इजिकेलको 28:16बाट हेऱ्यौँ भने यहाँ यसरी भनेको छ, तेरा चारैतिरका व्यापारद्वारा तैँले पाप गरिस्, यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिले भ्रष्ट परिस्, यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ। यहाँबाट उसको पतन भयो, यहाँबाट उसलाई फालियो भनेर भनिएको छ। किन फालियो त भन्दाखेरि उसलाई परमेश्वरले त्यस्तो महान एउटा सुन्दरतामा, त्यस्तो बहुमूल्यतामा, त्यस्तो योजनामा रच्नु भएको थियो। त्यस कारणले त्यहाँबाट उसलाई के गरियो, त्यहाँबाट उसलाई निकालियो। त्यसलाई जुन दिन तैँले उपद्रवले भरिस्, पाप गरिस्, अनि परमेश्वरको पर्वतबाट तँलाई निकालियो भनेर भनेको छ। यो पर्वत भनेको परमेश्वरको सिंहासन हो, परमेश्वरको स्थान हो, त्यहाँ थियो यो। अनि त्यो ठाउँमा भजन सङ्ग्रह 15 अथवा 15मा याद छ, त्यहाँ चाहिँ परमेश्वरको पर्वत त्यो पवित्र डाँडामा को उक्लन सक्ला भनेर त्यहाँ लेखिएको छ। त्यही मानिस जो निर्दोष, जो सत्य बोल्छ, जो जिब्रोले झुट बोल्दैन, हैन, जसले पाप गर्दैन, जसको हृदय छली छैन भनेर त्यहाँ भनिएको छ। अनि त्यो मानिस मात्रै परमेश्वरको पर्वतमा रहन सक्छ। यो मान्छे, यो व्यक्तित्व, यो शैतान त्यो दिनबाट शैतान बन्यो जबसम्म उसमा पाप फेला परेको थिएन, जबसम्म उसमा अधर्म भएको थिएन, जबसम्म उसले त्यस्तो नराम्रो गरेको थिएन, ऊ राम्रै भइरहेको थियो। हो। यसकारण जुन दिनबाट उसलाई त्यो कुराहरू भयो अनि परमेश्वरले त्यसलाई त्यहाँबाट निकालिदिनु भयो, तल खसालिदिनु भयो। यहाँ भनिएको छ तँलाई तल खसालिएको कुराहरू, पर्वतबाट तँलाई खेदिदिएँ भनेर भनिएको छ। तेरो सुन्दरताले त्यसको घमण्डताले गर्दा, त्यसको घमण्ड के थियो? म अब परमेश्वरको सिंह भन्दा पनि माथि मेरो सिंहासन बनाउँछु, म अब परमेश्वर भएँ, म आफै हुन्छु भन्ने खालको घमण्ड आइसकेको थियो। त्यसले सबै कुराको शक्तिहरू, त्यस्ता कुराहरू आइसकेका थिए। शैतान जहिले पनि म भन्ने शब्दलाई प्रयोग गर्छ। जब तपाईँ र मैले म भन्दछौँ, जब म भन्ने बित्तिकै चाहिँ त्यहाँ पर येशू ख्रिस्टको राज हुँदैन, त्यहाँ चाहिँ घमण्डको राज हुन्छ। अनि घमण्डको राजले पतन गराउँछ, नाश गराउँछ। जब त्यहाँ चाहिँ के हुन्छ, जब तपाईँ नम्रतामा आउनुहुन्छ अनि तपाईँ साँच्चै नै परमेश्वरको त्यो चरणमा तपाईँ आउनुहुन्छ, तपाईँले एउटा जीवनमा प्रवेश गर्नुहुन्छ। यस कारणले गर्दाखेरि यहाँ चाहिँ विशेष गरेर तेरो त्यो घमण्डले, तेरो त्यो बुद्धिले त भ्रष्ट पारिस्। कहिलेकाहीँ हाम्रा बुद्धिले पनि हामी भ्रष्ट हुँदा रहेछौँ, होइन? कहिलेकाहीँ हाम्रा रूपले, हाम्रा सुन्दरताले, हाम्रा धनले, हाम्रा विवेकले, ज्ञानले, होइन? बाइबलमा विशेष गरेर तपाईँ र हाम्रो जीवनमा विश्वास भन्ने कुरा सबैभन्दा सिद्धताको कुरा हो, है। त्यो विश्वास चाहिँ, सिद्ध विश्वास चाहिँ जब तपाईँमा छ नि, तपाईँले त्यो जीवनमा तपाईँ त्यो सिद्धतामा जानुभएको छ, तपाईँ साँच्चै तपाईँको हृदय सिद्ध हुन्छ अनि शुद्ध हृदयले परमेश्वरलाई चिन्नेछन्। तर धेरै मानिसहरूको वाक्यहरू, बोलीहरू धेरै मिठाहरू हुन्छन्, राम्रा राम्रा भाषणहरू दिने शब्दहरू आउँछन्, तपाईँ र म पनि मक्खै पर्छौँ। तर बाइबलमा परमेश्वरको वचनले के भन्छ भने, परमेश्वरको वचनमा विशेष गरेर मिठो प्रकारको होइन, शैतान पनि मिठो प्रकारले बोल्छ, यति राम्रोसँग बोल्छ, उसले मिठो प्रकारका राम्रा राम्रा कुराहरू, ज्ञानका कुराहरू, शक्तिका कुराहरू उसमा छन्।
तपाईँ र ममा के छ? आज क्रिस्चियनहरूमा त्यस्तो छैन, तर क्रिस्चियनहरूमा सबैभन्दा ठुलो कुरो विश्वास छ। अनि यो विश्वास त्यो ज्ञानभन्दा ठुलो कुरा हो। यसकारण धेरै महत्त्वपूर्ण शब्दभन्दा पनि विश्वास मूल्यवान हुन्छ। तपाईँ र मैले यो कुरालाई जान्नुपर्छ। यसकारण हामीले यो शैतानलाई त्यहाँबाट धपाइएको, स्वर्गबाट धपाइएको, त्यहाँबाट नै त्यो खसेको, त्यहाँबाट नै त्यसको अब पतन सुरु हुँदै गएको थियो। अनि जब उसले परमेश्वरका सृष्टिहरूलाई बिगार्दै आयो, त्यो बिगार्ने काम चाहिँ अदनको बगैँचाबाट सुरु गर्यो। अनि त्यो अवस्था तपाईँ र मलाई होइन, हब्बालाई परीक्षामा ल्यायो, आदमलाई परीक्षामा ल्यायो, अनि सबै मानिसहरू पनि त्यही अवस्थामा पुग्न गए अनि डरलाग्दो स्थिति गर्यो। यसकारण यसले आफ्नो मुठीमा त्यहीँबाट लियो अनि सबै मानिसहरूलाई। अनि परमेश्वरले त्यही योजना गर्नुभयो यूहन्ना उत्पत्ति 3:15 अब तेरो र मानिसको बिचमा एउटा दुश्मनी हाले भएको छ। अनि मानिस के अरे स्त्रीको गर्भबाट अथवा कोखबाट जन्मेको पुत्रले तेरो शिर कुच्याउने छ र तैँले त्यसको कुर्कुच्चा डस्ने छस् भनेर भनियो। त्यही दिनबाट आयो त्यो कुर्कुच्चा उसले होइन। तपाईँले यो नसोच्नुहोस्, हामीले कहिलेकाहीँ सर्प देख्यो भने शैतान भन्छौँ। सर्प शैतान नै होइन, याद गर्नुहोस् है। त्यो पछि गएर सर्पलाई के गरियो, सबैलाई श्राप दिँदाखेरि सबैलाई श्राप लागेको छ। अनि सर्पले पनि घर्षणे कुराहरू पाएको छ। सर्पले पनि त्यति बेला पाप गर्दैन थियो, डसे पनि कसैलाई विष लाग्दैन थियो। त्यहाँ साबे सापका उसमा हात हालेर खेल्दा पनि कसैले केही गर्दैनथे। अब त्यो अवस्था थियो त्यो समयमा। तर जब उसले शैतानले सर्पलाई ओगटेर त्यसैलाई प्रयोग गरेर के गर्यो, संसारमा पाप ल्याएको हो। यसकारण सर्प नै शैतान चाहिँ होइन, तर यसकारण यहुदी उसमा हेर्दै जाँदाखेरि यसलाई पुरानो सर्प भनेर भनिन्छ। पुरानो सर्प, लिव्यातान भनेर पनि भनिन्छ, डरलाग्दो सर्प भनेर पनि भनिन्छ। अनि यसकारण तपाईँ र मैले कसैले सर्प पुज्छन् भने पनि त्यो शैतान पुज्यो भनेर नभन्नु होला, होइन। त्यो केही होइन, सर्प परमेश्वरको सृष्टि हो। यसकारण परमेश्वरले नै बनाउनु भएको एउटा प्राणी हो भन्ने कुरा चाहिँ बुझे हुन्छ। यसकारण यो प्राण यो अहिलेको समयमा त्यति बेला सर्पलाई मात्र शैतानले प्रयोग गर्यो, अरूलाई पनि प्रयोग गर्न सक्थ्यो, तर सर्पलाई उसले सहजै प्रयोगमा ल्यायो भन्ने कुरा छ, किनकि त्यसको पनि अलिकति कुराहरू छन्। अब दोस्रो कुरो शैतानको व्यक्तित्व के हो त भन्दाखेरि आज संसारमा शैतानको व्यक्तित्वलाई स्वीकार नगरे पनि अथवा शैतान नै ईश्वर हो भन्ने चलन धेरैको छ। अहिलेको संसारमा मानिसहरूले परमेश्वरभन्दा आज त्यस्ता कुराहरूलाई मन पराउन थाल्छन्। आज अहिले संसारै यस्तो किसिमको कुरोहरूमा आएको छ, होइन, जुन कुरा चाहिँ त्यस्ता किसिमका कुराहरूमा पुगिसकेको छ। यसकारण अहिले त कति ठाउँहरूमा त शैतानै अब चर्च, शैतानिक चर्च भनेर पनि राखिएको छ। त्यस्ता किसिमका कुराहरू स्वार्थ र अभिलाषा गर्ने व्यक्तित्व हो यो हत्यारा हो, यो झुटको पिता हो भनेर यूहन्ना 8:44 भन्दछ। अनि अयुब 1:6-12 पढ्यौँ भने पनि हामी त्यहाँ पाउँदछौँ। वास्तविक शत्रु चलाख र धूर्त दोष लगाउने त्यो पापले भरिएको व्यक्तित्व हो। त्यसको शैतानको व्यक्तित्व नै त्यो हो। त्यही भएर काम बिग्रियो कि कसलाई दोष लगाइन्छ? शैतानले गर्दा, होइन। काम चाहिँ मान्छेले बिगार्छन् अनि दोष चाहिँ शैतानले पनि हुन्छ। कहिलेकाहीँ हामीले पनि काम बिगार्छौँ अनि शैतानलाई दोष दिन्छौँ, अनि शैतान पनि कुना बसेर रुन्छ, अरे मैले गर्दै नगरेको कामको दोष मलाई दिन्छन् भनेर, होइन, कहिलेकाहीँ। अनि विशेष गरेर शैतान चाहिँ साँच्चै नै उसमा कुनै राम्रो कुराहरू अथवा असल कुराहरू हुँदैनन्, होइन, हुन्छ। ऊ पनि अदृश्य छ, दृश्य अदृश्य दृश्य शक्तिमा छ, होइन। शैतान हुँदैन होइन, के अरे त्यसको अदृश्य शक्ति छ अनि ऊ एकदमै त्यसका शक्तिले चलाइरहेको छ। अनि आज पनि शैतानले चहलमाल गरिरहेको छ। अनि यहाँ हामीले अघि हेऱ्यौँ राजाहरू, होइन, प्रधानताहरू, अधिकारीहरू, शासकहरू अनि विभिन्न ज्ञानी पुरुषहरू, विद्वानहरू, धर्मविदहरू सबैलाई यसले आफ्नो पकडमा लिन्छ र यसले के गर्छ? यसले चलाउँछ। व्यक्ति एकदमै डरलाग्दो थियो, त्यसलाई कसैले कन्ट्रोल गर्न सक्दैन थिए, त्यो घरमा बस्दैन थियो, त्यो बाहिर बाहिर हिँड्थ्यो, अनि त्यस्तो स्थिति थियो। त्यस कारणले गर्दाखेरि अनि त्यो व्यक्ति कहाँ भेट हुँदाखेरि त्यसले भन्यो, तपाईँ अहिले किन आउनुभएको? मत्तीको पुस्तकमा हामी पढ्दछौँ, तपाईँ किन आउनुभएको? यति छिट्टै हामीलाई नाश गर्न, हामीलाई यति छिट्टै नाश गर्न तपाईँ आउनुभएको? यसकारण नाश नगर्नुहोस्, हामीलाई बरु सुँगुरतिर जान हुकुम दिनुहोस्, अधिकार दिनुहोस्। अनि प्रभुले त्यसलाई सुँगुरतिर पठाइदिनु भयो नाश। अनि तर त्यहाँ भनिएको छ, तिनीहरू सबै सुँगुरतिर गएर सुँगुरहरू पस्दाखेरि सुँगुरमा काँपे अनि तिनीहरू भिरबाट तल खसे अनि मरे भनेर भनेको छ। जब शैतानले त्यहाँ राख्छ नि, अचम्मका कुराहरू गर्छन्, काप्ने नचाहिँदा कुराहरू गर्ने पनि ल्याउँछ। यसका आत्माहरू, यसका भित्री आत्मा अदृश्य ती शक्तिहरूले त्यस्ता कार्यहरू गर्दछ। यसकारण एक बगाल सुँगुरहरू त्यहाँ मरेको कुराहरू हामी पाउँदछौँ। अनि अघि पनि मैले तपाईँलाई भने, यसको चरित्र होइन, चरित्र ठिक भए त सबै, चरित्र ठिक भएन भने त गाह्रो हुन्छ। यसको चरित्र चोर हो, यसको चरित्र छल हो। मत्ती 13:19 छलको चरित्र हो। दोस्रो कोरिन्थी 11:3 हत्याराको चरित्र हो, हत्या गर्ने, खालि नाश गर्ने होइन, यसको कामै हत्या गर्ने हो। यसकारण यसलाई मान्छे मरेको कुनै मतलब छैन। झुट बोल्ने हो, ठग्ने हो, प्रकाश 12:9 भन्दछ। र शैतानको उपाधिहरू के के हुन्? यो शैतानको दूत हो अथवा के अरे ज्योतिको दूत हो, ज्योतिको दूत पनि हो यो। अनि गर्जने सिंह भनेर भनिएको छ। जब तपाईँ र म परमेश्वरमा विश्वास गर्छौँ, यसले पहिलो पत्रुस 5:8 भन्छ, गर्जने सिंह झैँ कसलाई खाउँ र कसलाई निलौँ भनेर खोजी हिँड्छ। अनि यो भयङ्कर अजिङ्गर यस्तो किसिमको डरलाग्दो हो यो संसारमा। अब यो अहिले सिद्धिएको छैन। अनि यो अहिले चाहिँ प्रभु येशूले यसका शक्तिको अधिकार खोज्नु भएको छ। यसकारण त्यो शक्तिको अधिकार खोसेर उहाँले लिनुभएको कुरा चाहिँ हामी प्रकाशको पुस्तकमा पनि हामी पाउँदछौँ। प्रकाशको पुस्तकमा हामी एक अध्यायमा हेऱ्यौँ भने हामी पाउँछौँ। यसरी लेखिएको छ 1:18मा, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातलका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ यसपछि जे हुन आउनेछ लेख। यहाँ भनिएको छ मृत्यु र पातलका साँचाहरू मसँग छन् भनेर यहाँ भनिएको छ। यो अधिकार हो। अनि येशूले भन्नुभयो मर्कुसको 16 लाई हामीले हेऱ्यौँ भने धेरैजसो यो एउटा ग्रुपले चाहिँ धेरै पढ्ने गर्छ अनि यो त्यो कुराले पढ्दै शैतान खेदाउने पनि भन्छ उनीहरूले। अनि रिभाइभलिस्टहरूले नागाल्यान्डका रिभाइभल चर्चहरूमा यो धेरै यो खण्ड मुखास्त गरिन्छ। यहाँ यसरी लेखिएको छ 16मा, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यो अधिकार दिइएको छ, यो शक्ति, यो अधिकार, यो चाबी। अब येशू ख्रीष्टले यो चाबी लिनुभएको छ अनि येशूको नाउँमा यो शक्तिको अधिकार दिइएको छ। यो सबै शक्ति चाहिँ शैतानले लिएको थियो। यसकारण मैले आज तपाईँको अगाडि राखेको कुरा, अब शैतानको काम चाहिँ के हो? कमजोरीहरूलाई निल्नु हो। जब तपाईँ कमजोरी, तपाईँ र म विश्वासमा कमजोरी, प्रभु ख्रीष्टमा कमजोरी बन्छौँ भने त्यसले हामीलाई भनिहाल्छ कमजोरी कहाँ छ, को छ, त्यसलाई खोजी खोजी निकाल्छ यसले, अनि त्यसलाई गाँच्छ र त्यही कमजोरीहरूबाट यसले विरोध गर्छ। दोस्रो, यसले चाहिँ मत्ती 13:25-30 पदमा यसलाई भनिएको छ, यो चाहिँ जब के हुन्छ भने सामा र यो सामा छर्ने भनेर भन्छ हैन। पहिलो कुरो चाहिँ खेतमा मरिमरि किसानले के गर्छन्, मरिमरि काम गर्छन् अनि बिउ छर्छन्, तर त्यो झार कहाँबाट आयो, त्यो काँडा कहाँबाट आयो, त्यो कुराहरू कहाँबाट आयो? रातारात यो चाहिँ एउटा अचम्म हुन्छ। मरिमरि मानिसहरूलाई सुसमाचार सुनायो, प्रभुमा ल्यायो, पछि गएर फेरि त्यसले कताबाट के दिन्छ थाहा छैन। सामा भनेको त्यस्तो त्यो नराम्रो चिज भित्र हालिदिएको, त्यो भित्र बसिसकेको छ, भित्र आइसकेको छ, आइरहेको छ। यसकारण हरेक विश्वासीहरूलाई जागृति हुनुपर्ने अथवा ल्याउनु पर्ने कुराहरू पनि छन् हैन। यसकारण तपाईँ र मैले यो कुरालाई हेर्नुपर्छ। सामा र दुष्ट छ यो छर्ने कुराहरू मानिसको हृदयलाई अन्धा बनाउने हैन, उसले अन्धा बनाउँछ। अनि प्रभु येशूले पनि एउटा कहानी के अरे घटना भन्नुभयो, अन्धाको पछि लाग्यो भने तिमीहरू खाडलमा पर्नेछौ भनेर उहाँले भन्नुभयो। यसकारण यसको पछि लाग्नेहरू आज सबै खाडलमा जाँदैछन्। भाइबन्धुमा दोष लगाउनु अनि निफन्ने काम गर्छन्। प्रभुले येशूले पत्रुसलाई भन्नुभयो, हे पत्रुस, तिमीलाई शैतानले निफन्न आँटेको छ। नाङ्लोमा निफन्ने के होइन, त्यो नाङ्लोमा हालेर केलाउने काम गर्ने अनि निफन्न। अनि धेरै जसो यसले इसाईहरूलाई निफन्छ, क्रिस्चियनहरूलाई निफन्छ। अनि तपाईँ र हामी जब यो दुष्टको एउटा के हुन्छ नाङ्लोमा निफन्न थालिएको हुन्छौँ नि, त्यसपछि एकदम हाम्रो मनै स्थिर हुँदैन। कहिलेकाहीँ हरेक कुराको अस्थिरतापनहरू हुन्छ। मानिसको शरीरलाई यसको काम नै के हो, नाश पार्ने हो, नाश गर्ने हो। यसले बचाउँदैन, यसले जीवन पनि दिँदैन। यो चाहिँ यसको कामै हो। अब यसले कसले सहयोग गर्छ यसलाई भन्दाखेरि दुष्ट आत्माहरू छन्, यसका विभिन्न अशुद्ध आत्माहरू छन्। मर्यादामा नरहने, यहूदा 6 पदमा भन्छ मर्यादामा नरहने होइन, त्यस्ता आत्माहरू छन्। प्रधानताहरू, शासकहरू अनि आत्मिकी सेनाहरू छन्। एफिसी 6:12 भन्दछ है। एफिसी 6:12 हामीले हेऱ्यौँ भने हामी त्यहाँ पाउँदछौँ। यहाँ यसरी भनिएको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हव, खडा हुन सक्ने हव भनेर भनिएको छ। यसकारण परमेश्वरको हात हतियार उठाउनु, यदि हामीले यो कुरा गर्न सकेनौँ भने, हामी कमजोर भयौँ भने यसले चाहिँ हामीलाई नाश पार्छ। अनि त्यसले खोजी खोजी तिनै कुराहरू गर्छ। अनि दुष्ट आत्माहरू, यस्ता सेनाहरू यसका पछि लागेका छन्, धेरै आत्माहरू छन्। अनि शैतानका पनि नराम्रा आत्माहरूको नाम थुप्रै छ। अनि यी कुराहरू हामी पाउँछौँ। यसकारण शैतानको अब अन्तिम परिणाम त्यसलाई स्वर्गबाट फालिएको हो र अब उसलाई 1000 वर्षसम्म के गरिनेछ, थुनेर राखिनेछ। शैतानलाई 1000 वर्ष अगाध खाँदमा फालिन्छ, प्रकाश 20:3 भन्दछ। र पुनः छुटकारापछि उसको शक्ति आउनेछ। हामी प्रकाशको पुस्तकलाई अन्तिम हेरेर आमेन गर्नेछौँ है त। हामी प्रकाशको पुस्तक 20लाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, शैतानको अन्तिम विनाश भनेर लेखिएको छ। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीको चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन, अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका सङ्ख्या समुद्रका बालुवा जतिकै हुनेछन्। तिनीहरूले सारा पृथ्वी गएर सन्तहरूका छाउनीका वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो र तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा यातना भोग्नेछन्। अनि त्यहाँ चाहिँ दिन रात तिनीहरूलाई त्यहाँ फालिनेछ। अनि यो चाहिँ त्यसरी यसलाई नाश गरिनेछ। यसको अन्तिम विनाश चाहिँ त्यहाँ छ। अनि यो यस्तो किसिमको कुरामा आज तपाईँ र मैले यस्तो किसिमको चरित्र भएका कुराहरूलाई अथवा शैतानिक कुरालाई शैतानका बारेमा बुझेर त्यसका कुराकोबाट हामी अलग रहन सक्यौँ भने हामीले यो जीवनमा प्रवेश गर्छौँ, नत्र फेरि हामी त्यसका पछि लागेर हिँड्ने हुन्छौँ। यसकारण होसियारी हुनुपर्ने कुराहरू छ। यसकारण यहाँ भनिएको छ धेरै कुराहरू। हामीले 20 अध्यायलाई पुरै पढ्यौँ भने 4 पनि यसरी भनेको छ, मैले सिंहासन र त्यसमाथि बस्नेहरूलाई देखेँ जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। तब येशूको गवाहीका निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू, त्यसका छापका निधारमा हात नलगाउनेहरूको आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। 1000 वर्षसम्म राज्य गरे। त्यो आत्मा, त्यो उसको ऊ नलिनेहरू, त्यसमा नलाग्नेहरू, अनि यिनीहरूले त्यो पाए भनेर भनिएको छ। कहिलेकाहीँ हामी अलिकति हो नि गएर खाँदा के हुन्छ र त्यहाँ बस्दैमा के हुन्छ र भन्दा भन्दै हामी संसारिक जस्तै भएर उनीहरूसँगै रमाएर उनीहरूसँगै हिँड्छौँ। प्रियहरू, हामी साँच्चै नै परमेश्वरमा विश्वास गरेका हौँ भने अब हाम्रो जीवन चाहिँ ख्रीष्टमा अलगिएको जीवन हुनैपर्छ। यसकारण तपाईँ र मैले यो जीवन जिउन सिक्नुपर्छ। प्रभुले सहायता गरून्। यसकारण शैतानका यी कुराहरूलाई बुझेर शैतानको उत्पत्तिको बारेमा, शैतानको व्यक्तित्वको बारेमा, शैतानको चरित्रको बारेमा, शैतानका उपाधिहरू, शैतानको कामहरू, अनि शैतानले का ती आत्माहरूसँगका कार्यहरू, त्यो तिनीहरूका सँगसँगै लागेर हिँड्नु अनि त्यस्तो गऱ्यौँ भने अन्तिम हाम्रो परिणाम पनि डरलाग्दो छ। शैतानसँगै हाम्रो पनि नाश हुनेछ। यसकारण परमेश्वरले अन्तमा चाहिँ के गर्नुहुनेछ, त्यसलाई नाश गरेपछि अनि यो नयाँ स्वर्ग र नयाँ पृथ्वी जब सिर्जन हुन्छ त्यहाँ शैतान भन्ने हुँदैन, त्यहाँ दुष्ट कामहरू हुँदैनन्, त्यहाँ खराब भन्ने हुँदैन, त्यहाँ नचाहिँदा कुराहरू हुँदैनन्। त्यहाँ चाहिँ आनन्दको एउटा पृथ्वी हुन्छ, जुन पृथ्वी उहाँको उद्देश्यले यो रच्नु भएको थियो, जो अहिले हामी बसेका थियौँ। तर यो पृथ्वी रहनेवाला छैन। मैले पढ्दै थिएँ यशैयाको पुस्तकमा, यो पृथ्वी कपडा जस्तो झुम्रो भएर जानेछ, आकाश चाहिँ नाङ्लो के अरे मान्द्रो जस्तो बेरिएर जानेछ। परमेश्वरको अगाडि यिनीहरू रहने छैनन्। यसकारण परमेश्वरले नयाँ आकाश नयाँ पृथ्वी राख्नुहुनेछ। त्योभन्दा अगाडि हामीले शैतान बेगरको राज्य ख्रीष्टसँग जिउनेछौँ, ताकि त्यहाँ न झगडा हुन्छ, न दोस्याउने हुन्छ, न त्यहाँ कलह हुन्छ। यस्तो शान्तिको राज्य हुनेछ। 1000 वर्ष चाहिँ एक दिन बिताए जस्तो हुन्छ, यति आनन्द हुन्छ। अनि त्यो एक दिन 1000 वर्ष बितेको त एक दिन बिताएको जस्तो हुन्छ। हो, अहिले हामीलाई एक दिन 1000 दिन जस्तो भइसकेको छ। यसकारण प्रियहरू, हामीले आजै विचार गरौँ। यसकारण एउटै काम, तपाईँले अब शैतानको विरोध गर्नुहोस्, शैतानको स्वभावलाई त्याग्नुहोस्, शैतानका चरित्रलाई त्याग्नुहोस्, शैतानिक गतिविधिबाट त्याग्नुहोस्। खराबी विरोध गर्ने, छल्ने, ठग्ने, ढाँट्ने, चोर्ने, हत्या गर्ने, नचाहिँदा खराब कुराहरू उब्जाउने कुराहरू तपाईँ र मबाट पर रहोस्। हामी यसमा सतर्क रहौँ। तपाईँलाई जब जब यी कुराहरू आउँछ, तपाईँले होसियार, यो परमेश्वरले होइन, यो शैतानले तपाईँलाई निफन्न आँटेको छ, तपाईँलाई खोजिरहेको छ। यसकारण तपाईँको जीवनमा यो कुरा गर्न खोजिरहेको हुन्छ। यसबाट होसियारी रहनुहोस्। परमेश्वरले हामीलाई आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई।